हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो, हामी त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुगियो। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ र हामी छौँ यति बेला। फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादी केही नै होइन, हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेस दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। फेरि त्यसलाई हिजोकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान पक्कै पनि हो, तिनीहरूलाई चुनौती पक्कै पनि हो। हामीलाई सह्य छैन। यो सबै लक्षण राम्रो हुँदै आएको देख्दा भित्र स्वार्थ छ, बाहिरै क्रान्तिकारी अभिवादन र लाल सलाम भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन दृढताको साथ अगाडि बढाउने पक्षमा हो। तपाईँहरूले देख्नु भएको छ, पहिला पहिलाको सरकारभन्दा यो सरकार गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा खडा। अब हाम्रो सफलतालाई मेरो विचारमा कसैले रोक्न सक्दैन। कमरेडहरू र मित्रहरू, तपाईँहरूले पक्कै पनि नोट गर्नुभयो होला, केही मान्छेलाई अलि सफलता देखेर इरिटेसन भएको हुन सक्छ, तर नेपाल राष्ट्र र जनताको पक्षमा हाम्रो धुलो मैलो सफा गर्न पनि मद्दत हुन्छ भन्ने मलाई। त्यस अर्थमा आजको यो मोर्चा गठन र घोषणाको दूरगामी महत्त्व छ भन्ने म ठान्छु। सबैले गरौँ र राष्ट्रको जनता, राष्ट्र र जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नयाँ सिराबाट अगाडि बढाउने सङ्कल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु। केही शक्तिहरू त्यो विस्तृत शान्ति सम्झौतालाई निस्तेज पार्ने, त्यसलाई कुनै न कुनै रूपले अपमानित गर्ने र त्यसलाई प्रतिक्रान्तिका लागि त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने कोसिस भइरहेको छ। बिथोल्न खोज्ने प्रतिगामीका विरुद्ध एउटा चुनौती पनि हो र त्यही रूपमा यसलाई बुझ्न जरुरी छ।
कुनै पनि मूल्यमा आज प्रतिगामी र पक्षगामीहरूलाई मौका फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आगो लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ
गमनका पक्ष, प्रगतिशील पक्ष, वामपन्थी पक्ष, सङ्घीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन। बरु मैले अघि नै भने, आउनुहोस्, हात मिलाउँ र यो देशलाई नयाँ बनाउने सङ्कल्पका साथ अगाडि बढौँ।
अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, हस्तक्षेपको विरुद्धमा जसले लड्ने आजसम्म कुनै पनि शक्ति छैन, तागत छैन, पद छैन, बारुद छैन, कसैले।
धेरै ठुलो सङ्घर्ष, त्याग, दुःख, कष्ट, गल्ती, कमजोरी, ती सबैबाट पाठ सिक्दै फेरि इतिहासमा अग्रगमनका पक्षमा प्रतिगमनका विरुद्ध एउटा नयाँ आन्दोलन सुरु गर्ने सङ्कल्पको साथ, प्रतिबद्धताको साथ यो गठन भएको छ।
देशको नेतृत्व वैज्ञानिक समाजवादी या समाजवादी मोर्चाले गर्ने हो। यो देशको नेतृत्व देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने हो। हामी सक्छौँ।
र त्यसलाई निस्तेज पार्न खोज्ने प्रतिक्रान्तिकारीहरूका विरुद्ध, प्रतिगमनकारीहरूका विरुद्ध देशलाई फेरि अँध्यारोतिर 200-250 वर्षसम्म सामन्तवादले देशलाई कहाँ पुर्यायो? हामी त्यही फोहोरको डङ्गुर सोहोर गर्नुपर्ने बाध्यतामा अहिले पनि छौँ। तिनका विरुद्ध पक्कै पनि समाजवादी मोर्चा नेपाल हो। बाँकी जनताको पक्षमा र वामपन्थीको पक्षमा उनीहरूलाई एकताबद्ध गर्ने यो अभियान हो। प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध राष्ट्र र जनताका पक्षमा एउटा नयाँ अभियानको थालनी आजबाट भयो। हामी सडकमा पनि जानेछौँ, सदनमा पनि। यहाँलाई यो पटक मैले आफू कार्यकारी प्रमुख भइसकेपछि क्रान्तिकारी अभिवादन र लाल सलाम।
कुनै पनि मूल्यमा विदेशी तत्त्वहरूको या साम्राज्यवादीको हुन सक्दैन। नेपालको भविष्य नेपाली जनताको हो। नेपाली जनताले सुनिश्चित गर्नुपर्छ।
कमरेडहरू, केही वर्ष पहिले यही हलमा हो, यही रोस्टमबाट हामीले नेकपा बनाउने घोषणा गरेका थियौँ। मैले लामो व्याख्या गर्नु छैन। हामीले निकै ठुलो भरोसा र अपेक्षा गरेका थियौँ यो नेकपाले देशलाई समाजवादको बाटोमा, आर्थिक, सामाजिक, राजनैतिक रूपान्तरणको बाटोमा अगाडि बढाउनेछ भन्ने निकै ठुलो विश्वास हामीले लिएका थियौँ। मैले धेरै पटक भनेको छु, त्यति बेलाको अध्यक्षको हैसियतले मैले नेकपा गठनको निम्ति प्रस्तावकको भूमिका खेलेको थिएँ, तर दुर्भाग्य जनताको र आम कार्यकर्ताहरूको अपार समर्थन र उत्साहका बावजुद हामीलाई बचाउन सकेन र जनतामा एक खालको निराशा, आम कार्यकर्ताहरूमा पनि त्यत्रो झन्डै 2/3 बहुमतमा पुगेको जनसमर्थन र देशका सबै पार्टीका नेता कार्यकर्ताहरूको हृदयदेखिको समर्थनलाई पनि हामी नेताहरूले बचाउन सकेनौँ। म अहिले कसैलाई आरोपित गर्न चाहन्न। हामी सबैले एकचोटि आत्मसमीक्षा गर्नुपर्ने ऐतिहासिक आवश्यकतातिर सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले कहाँ त्रुटि गऱ्यौँ एकचोटि ऐतिहासिक रूपले समीक्षा गरौँ। एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने, सायद पार्टी एकतै गर्ने हतारो पो गरेछौँ कि, भनेर मोर्चाबाट काम सुरु गरेर छलफल गर्दै गएर विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यशैलीमा, संस्कारमा एकतामा पुग्ने उद्देश्य राखेको भए सायद हामी सफल हुन्थ्यौँ कि? त्यो एउटा गम्भीर प्रश्न छ। प्रत्येक वामपन्थीले, प्रगतिशील क्रान्तिकारी सबैले सोच्नुपर्ने प्रश्न छ। अघि यहाँ माधवजीले केही कुरा राख्नुभयो। जति त्यति बेला पार्टीहरूको बिचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्यसहित मोर्चा अगाडि बढेको छ, सफल भएको छ। तर मोर्चाको बाटोबाट नगएर के र पार्टी एकता गर्छौँ भन्दा दुर्घटना भएको छ। त्यसकारण म अहिले के ठान्छु भने हिजो नेकपाको प्रस्तावक समाजवादतिर देशलाई लैजान एउटा विशाल शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अगाडि बढेको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभव समेतलाई स्मरण गर्दै आज जो समाजवादी मोर्चा नेपाल भनेर हामीले घोषणा गरेका छौँ त्यो हिजोको अनुभवको पनि एउटा नयाँ संश्लेषण भएको छ। त्यसकारण अब हाम्रो सफलतालाई कसैले रोक्न सक्दैन। कमरेडहरू र मित्रहरू, तपाईँहरूले पक्कै पनि नोट गर्नुभयो होला, हामीले एकता र स्वतन्त्रताको द्वन्द्ववादलाई प्रयोग गर्ने कोसिस गरेका छौँ। यो समाजवादी बाटो एकातिर हरेक पार्टीको स्वतन्त्रतालाई पनि हामीले जबरजस्ती त्यसलाई सिद्ध्याउने काम गरेका छैनौँ। पार्टीहरूको स्वतन्त्रताको पनि रक्षा होस् र देश र जनताको अगाडि विद्यमान समस्या समाधानको आवश्यकतालाई पनि सम्बोधन गरोस्। त्यसकारण हामीले एकता र स्वतन्त्रताको संयुक्त मोर्चा र पार्टी स्वतन्त्रताको द्वन्द्वात्मक संश्लेषण यो मोर्चामा गरेका छौँ र यसलाई सबै कम्युनिस्टहरू र प्रगतिले गहिरो गरी विचार गर्न जरुरी छ। र यहाँ अघि नै नेता कमरेडले भनि नै सक्नुभयो, यो कुनै परिवर्तनका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन। यो देशको राष्ट्रिय एकता र स्वाधीनता, जनताको हक अधिकारलाई सुनिश्चित गर्ने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युग, समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ। म यो कुरामा सबैको ध्यानाकर्षित गर्न चाहन्छु। हिजो हतारमा एकता गरेर व्यवहारमा त्यसलाई सफलता सबै पार्टी र नेताहरूलाई पनि हामी मोर्चाको बाटो गरी जाउँ, एकता र स्वतन्त्रताको द्वन्द्वात्मक बाटोबाट।
गर्नुपर्छ। कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पक्षगामीहरूलाई मौकाको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आगो लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल। यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो नेपालको इतिहासमा कुनै प्रयोग भएको छैन, यसरी प्रयोग भएको छैन। त्यसैले म अपिल आउँदो भविष्य कुनै पनि मूल्यमा शासकहरूको हुन सक्दैन, कुनै पनि मूल्यमा प्रतिगामीहरूको हुन सक्दैन, कुनै पनि मूल्य।
तपाईँहरूलाई अप्ठ्यारो जस्तो लाग्ला, सत्तामा बस्ने पार्टीहरू पनि यही छन्, सत्ताभन्दा बाहिर भएका पनि यही छन्। यही हो यसको विशेषता, यसको नयाँपन यही हो। नभए यसले सबै शक्तिलाई समेट्न सक्ने थिएन। त्यसो हुनाले।